नहेर्नु तिमी माथि माथि
अब हामी चाहिँ गङ्गु तालपट्टि जाने।
म हेर्छु।
ग्रिन लेकमा आइपुगेको छु। म चाहिँ ड्रोन सट तपाईँलाई दिनेछु, ड्रोन सट हेरेर इन्जोय गर्नु ल।
नजरको हो म हेर्छु।
Nepali Tito, a traveler from Himalaya.
र सर यस्तो क्युट हुनुहुन्छ यहाँ। आज उहाँको आएको मैले स्कुटी चाहिँ त्यहाँ एकदम हालत खराब भयो, मैले चाहिँ बाइक साट्दैछु, उहाँले बाइक मलाई जिम्मा दिइसक्नुभयो। Thank you so much sir. उहाँ हुनुहुन्छ एकदम राम्रो। ग्रिन लेकमा आउँदा उहाँलाई सम्झिन्छु, उहाँको अनर पनि यहीँको हुनुहुन्छ, एकदम दामी। उहाँको आज म हिरो बाइक चलाउने छु आज यहाँ। तेरिका डट क्रस फायर भन्दा पनि राम्रो बाइक हो यो, पहिला बनेको बाइक, इन्जिन राम्रो छ। देख्न सक्नुहुन्छ स्टिकर हाम्रो सरको यहाँ ग्रिन लेक अगाडि। यो चाहिँ सुरुमा मैले यो टालेको थिएँ, अहिले त कति धेरै भइसक्यो। ल देख्न सक्नुहुन्छ बब्बाल नि टन्नै भइसकेको छ, तलदेखि माथिसम्म दामी छ। ल साथी हो, अब चाहिँ म ग्रिन लेकबाट त गङ्गु लेक जाँदैछु। ल गाइज, हामी चाहिँ पुलमा आइपुग्यौँ। यो पुल म पहिला पनि तरेको थिएँ, तपाईँलाई मैले देखाएको थिएँ। यो पुल चाहिँ यस्तो छ, दामी पाराले पारी तर्ने हो, ढ्याक्क लाएर यहाँबाट चाहिँ पारी गएपछि लेक जाने बाटो छ। आज म नयाँ लेक जाँदैछु, तपाईँलाई म नयाँ लेक देखाउँदैछु। हाम्रो साथीहरू अघि नै गइसकेको छ, म एक्लै छु यहाँ चाहिँ बाइकमा घुटुटुटु कुदिरह। दाइले बाइक मेरो स्कुटी उहाँले लगेर जानुभयो, मलाई चाहिँ बाइक दिनुभयो, तपाईँलाई तान्दैन एक्लै गएर आउनुहोस् भनेर टक्क बाइक दिएपछि म बाइकमा हुर्किँदैछु। ल यहाँ आइसकेपछि चाहिँ हामी मुनि गयो भने चाहिँ फेरि हामी उतै फर्किन्छौँ। हामी चाहिँ माथि हिजो मैले छोडेर ग्रिन लेक आएको चाहिँ पारीबाट यो बाटो हो, हाइवे चाहिँ यो थियो, तर बाटो माथिबाट यस्तो छ, ग्रिन लेक चाहिँ यो पारी हो होइन। अब म अर्को लेक जाँदैछु, तपाईँहरूलाई त्यो लेक चाहिँ म यस्तो मिठो पाराले यसो भिडियो सिडियो खिचेर देखाउने कोसिस गर्नेछु। ल गाइज, क्या नजारा देखिरहेको छ। उता चाहिँ होमडे हो, हामी एयरपोर्ट छ यहाँ चाहिँ। अब म चाहिँ टक्कै यो हरियालीमा जानुपर्ने हुन्छ, अनि म यसरी घुमेर यो पछाडिपट्टि तालमा आउँछु। अब let's go. ल गाइज, हामी चाहिँ होमडे आइपुग्यो। यो चाहिँ एयरपोर्ट पनि हो, तपाईँलाई थाहा होला कतिपयलाई त होइन। यहाँ प्लेन उड्दैन, के गर्ने अब होमडेमा यस्तो छ है। अब अलिकति अगाडिबाट चाहिँ हामी लेकतर्फ जानुपर्ने हुन्छ। ल चिन्दी लेक हो, ब्लू लेक होस्। म त्यतातिर लागेँ, माथि हिउँ देख्न सक्छ बबाल। ल सही मजा आइरहेछ, यस्तो बबाल हुँदो रहेछ साथी। वो this is lake guys, हेर्न सक्नुहुन्छ। ओ my God, देखो देखो नजारा, ब्लू लेक। ल ब्लू लेकको वरिपरि एकचोटि टक्क बाइक कुदाउँदाखेरि दामी ब्लू। यो चाहिँ डोजरले खनेर भर्खर भर्खरै बनाएको, पहिला सानो थियो यो, हामी आउँदा अलिक सानै थियो, अहिले चाहिँ बारबुर गरेर ठुलो बनाएछ, खुसी लाग्यो। यसो निकासा पनि राम्रो बनाइदियो हुन्थ्यो, भरेर यतातिर आएछ है, निकासा पनि चाहिन्थ्यो क्या यसलाई खोला भएपछि। अन्नपूर्ण वान हामीले हिमाल देखिरहेछौँ माथि। ओहो, हामी चाहिँ अलिक माथि बढेको, खै यो माथि कहाँ पुग्छ। म चाहिँ अलिक माथि गएको, थाहा छैन कहाँ पुगिन्छ, कस्तो भ्यूहरू देखिन्छ। अहिलेसम्म यो ठाउँमा चाहिँ नेटवर्कहरू छैन है। अब तपाईँलाई भिडियो सिडियो यताउता गर्नु वाइफाई नै चाहिन्छ होइन। अब मेरोमा नेटवर्क फोनमा बोल्ने अलिअलि सिग्नल दिन्छन्, अब नेटवर्क डाटाहरू चाहिँ छैन। ओहो, यहाँ कहाँ पुगिँदो रहेछ जस्तो लाग्यो, हिउँ खेल्न पाइन्छ कि जस्तो लागेर अगाडि बढेको म चाहिँ। हेरौँ न, हिउँ खेल्नु गएको यहाँदेखि बाटै रहेन रहेछ, तल्लो पुलमा चाहिँ तार्यो यस्तो रहेछ। हिउँ खेल्नु त्यो माथि 2-3 घन्टा लाग्छ अरे, नजाने अब यहाँबाट फर्किने।
दाइले तल कुरिरहेछ, फर्किन्छु। मान्छे त हामी लकी हो क्या गड, हिजो दिनभरि पानीले कुटे पनि मनाङमा चाहिँ आज उग्रेको छ। हामीले भ्यू हेर्न पायौँ, खुसी लागिरहेछ है। मनाङले welcome गरिसक्यो हामीलाई। माथिल्लो मनाङ हो, त्यो चाहिँ एकदम दामी भाइब छ हौ। दामी यार मनाङ, मनाङ यस्तो दामी उग्रिदियो, खुसी लाग्यो यार। यति धेरै हिजो दुःख गरेर आएको दुःख पनि त कम भएको जस्तो फिल भयो। तपाईँ तल जतिसुकै दुःख पाउनुहुन्छ नि बाटोमा, तपाईँ लड्नुहुन्छ, पानी पर्छ, जे कुरा हुन्छ नि, यहाँ आएपछि सब कुरा भुल्ने हो क्या गाइज। हेर्नु न, यता देख्यो हिमाल, उता देख्यो हिमाल, ओहो। अब हामी चाहिँ गङ्गुतालपट्टि जानेछौँ। यो चाहिँ तल्लो मनाङ, त्यो चाहिँ माथिल्लो मनाङ। गङ्गुताल चाहिँ अब कहाँनिर छ भन्दा तपाईँको यो डाँडाको उतापट्टि चाहिँ हामी यहाँबाट खोला तर्छौँ, लेफ्ट जानुपर्ने हुन्छ। माथि मनाङ नगयो, यो तल्लो मनाङ हो। ल, I'm so lucky, म फेरि पनि यो ठाउँ आइपुगेको छु। अनि ट्याक्क लगाएर मैले बनाएको यस ठाउँ चाहिँ बवाल भएछ है। ओहो, ल देख्न सक्छ। ओ my God, कति साल भयो मैले बनाएको यो। फुल चढाइराख्नु पर्यो। फुलपाती चढाए, यो मेरो नाम, यो मेरो साथीको नाम, यो दुईटा, यो मेरो, यो मेरो साथीको नाम। फुलपाती चढाएछु मैले तिम्रो नाममा। गङ्गो पूर्णताल। ल है, अब चाहिँ हामी फर्क्यौँ सबैजना। अब हामी मनाङ पनि छिर्दैनौँ, किन तपाईँलाई मैले ड्रोन सट देखाइसकेको छु। त्यो ठाउँ हेरेर कस्तो लाग्यो तपाईँले कमेन्ट प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी सिधै खाना खाएर ग्रिन लेकतर्फ जान्छौँ। ग्रिन लेक हुँदै हामी चामेतर्फ फर्केर पोखरातर्फ लाग्नेछौँ। आमामामा, कस्तो बबाल देखेको यो जङ्गलहरू। ल, हामी चाहिँ फर्किँदै थियौँ, अब चाहिँ ग्रिन लेक जानुपर्छ भनेर अलिकति अगाडिबाट चाहिँ यहाँ मोडिने बाटो छ, लेफ्ट मोड्नुपर्ने हुन्छ। ल है, हामी पुल तर्यौँ गाइज। कस्तो हावा चलेको यार बाबा, डेन्जर हावा चलेको यार। ग्रिन लेक जानुलाई चाहिँ यति चाहिँ दुःख गर्नु पऱ्यो। तपाईँ माथि माथि आउनु पनि सक्नुहुन्छ आउनु चाहिँ।
हेलो साथी हो, I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशल छु। यतिखेर चाहिँ म ग्रिन लेकमा आइपुगेको छु। हाम्रो नास्ता आउँदैछ मिठो तरिकाले। यो ठाउँ चाहिँ दामी भाइब देखिन्छ है, ग्रिनरी हरियाली। हामी खाजा खाँदै यो ठाउँ चाहिँ ड्रोन सट तपाईँलाई दिनेछु। ड्रोन सट हेरेर इन्जोय गर्नु होला, कमेन्ट गर्नु होला कस्तो लाग्छ तपाईँलाई, अनि सेयर पनि गर्नु होला है त।
बिहान पाखा देखिने ग्रिन लेकबाट देखिने भ्यू हो। ग्रिन लेकमा चाहिँ अलिकति दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। वाउ, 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 यस्तो भ्यू हेर्नु लागि चाहिँ तपाईँ बिहानै यहाँ चाहिँ ग्रिन लेकमा चाहिँ तपाईँ 6 देखि 7 बजे उठिसक्नुपर्ने हुन्छ होइन। म चाहिँ एक्लै छु यहाँ, यस्तो मजा आइरहेको छ गाइज। ओ my God, wow, म त फेरि खत्रै मान्छे हो नि त यस्तोतिर त, क्या रनिङ हानिदिन्छु नि साथी हो है। मजा लाग्छ क्या मलाई चाहिँ साँच्ची भनेको नेचरसँग रमाउनु मलाई दुनियाँमा मलाई केही पनि चाहिँदैन। खाना पाएर यस्तो ठाउँ घुम्न पाए पनि वो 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 भइहाल्छ मलाई चाहिँ। यहाँ पनि दामी देखिन्छ जस्तो लागिरहेछ मलाई होइन। बिहान बिहान कुद्नु गाह्रो त। ल गाइज, झन् यहाँ त बबाल। ओ my God, ल देख्नुहोस् हो, हेर्नुहोस् हिमाल छ हाम्रो यहाँ हिउँमा। फाइनली धेरै पछि, झन्डै 1.5 सालपछि उहाँसँग फेरि पनि मेरो भेट भयो यो ठाउँमा। उहाँ चाहिँ एकदम मलाई हेल्प गर्ने, सबै कुरामा उहाँको बाइक दिने, एभ्रिथिङ, बस्न खाना दिने मान्छे। त्यही भएर मलाई ग्रिन लेक आइआउँ लाग्छ होइन। Thank you so much, धन्यवाद एकदम उहाँलाई। फेरि पनि हामी आउनेछौँ। उहाँले एकदम राम्रो सेवा गर्नुभयो। उहाँको बाइक नभए सायद म अझ माथितिर गएर घुम्न नसक्थेँ होला। उहाँले दिनुभएको लागि thank you so much brother, thank you.
Hope you guys enjoy गर्नुभयो होला मेरो भ्लग हेरेर। आजको भ्लग चाहिँ यति नै हुनेछ। ल म चाहिँ मनाङबाट फर्किँदैछु। सबै भ्लगहरू चाहिँ यति नै हुनेछ। आजको दिन शुभ रहोस् तपाईँहरूको। नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि सबैजनालाई बाई बाई।